भाइ बहिनीहरू, जय मसीह। भिबिएसको तेस्रो दिनको कथा सुन्ने भागमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई दुईजना मित्रहरूको कथा भन्दैछु। यो कथामा मित्रताको बारेमा छ, त्यहाँनिर डाहाको बारेमा छ, धेरै कुराहरू आजको कथामा हामी सुन्नेछौँ। तपाईले बाइबलमा दाउदको नाम सुन्नुभएको छ। दाउद, त्यही दाउद जसले चाहिँ एकदमै सुरवीर गोलियतलाई मारिदिएको थियो। जब दाउदले त्यो पलिस्ती सुरवीर योद्धालाई मार्यो, तब सबैजना मानिसहरूले दाउदको प्रशंसा अनि गुणगान गाउन लागे। उनीहरूले दाउदको बढी बढाइमा गीतहरू गाएर नाच्न थाले। उनीहरूले के भने भन्दाखेरि, सावलले त हजारौं हजारलाई मारे, हजारौं हजारलाई लडाए, तर दाउदले त लाखौं लाखलाई मारे। यो कुरा जब राजा सावलले सुने, तब उनको हृदयमा दाउदप्रति डाहा उत्पन्न भयो। मानिसहरूले मलाई भन्दा बेसी प्रशंसा दाउदलाई गर्दैछन् भन्ने जब उसले बुझ्यो, उसको मनमा दाउदप्रति तितो भावना जाग्यो। तर दाउदसँग भने परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वरको उपस्थिति उसँग हुनुभएको कारणले गर्दाखेरि उसले जतिवटा लडाइँहरू पनि गर्यो, ती लडाइँहरूमा उसले विजय प्राप्त गर्यो अनि मानिसहरूले उसलाई झन्झन प्रशंसाहरू गर्न थाले। अनि जब जब मानिसहरूले प्रशंसा गरेको राजा सावलले सुन्दथे, तब राजा सावल झन क्रोधित अनि त्यसपछि दाउदलाई लिएर उसको मनमा डाहा भरिन्थ्यो। सावल राजाको एकजना छोरा थिए, उसको नाम जोनाथन थियो। दाउद र जोनाथन एकदमै मिल्ने साथी थिए, बेस्ट फ्रेन्ड है। तपाईहरुको पनि बेस्ट फ्रेन्ड छ नि, अनि बेस्ट फ्रेन्डलाई धेरै कुराहरू भन्नुहुन्छ, सेयर गर्नुहुन्छ। दाउद र जोनाथन पनि बेस्ट फ्रेन्ड थिए। बाइबलले भन्दछ जोनाथनले दाउदलाई आफूलाई जस्तै प्रेम गर्दथ्यो। राजा साउलले चाहिँ दाउदलाई त्यति मन पराउँदैन थियो अनि उसले चाहिँ म मौका पाएँ भने दाउदलाई मारिदिन्छु भनेर उसको मनमा राखेको थियो। तर जोनाथनले भने दाउदलाई धेरै प्रेम गर्दथ्यो। अनि एक दिन दाउदले जोनाथनलाई स्पष्ट रूपमा के भन्यो भने, साथी जोनाथन, तपाईको बुवा सावलले मलाई मार्न षड्यन्त्र गर्दै हुनुहुन्छ। जब दाउदले जोनाथनलाई यो कुरा भन्यो, जोनाथनलाई नराम्रो लाग्यो अनि उसले भन्यो, मेरो बुवाले यस्तो गर्न सक्नु हुँदैन। तर दाउदले के भन्यो भने, उहाँले चाहिँ यस्तै चाहनु भएको छ, धेरैचोटि मलाई यो कुरा भान भएको छ। अनि जोनाथनले के भन्यो भने, यदि तपाईँलाई त्यस्तो लाग्छ भने म मेरो बुवासँग कुरा गर्छु अनि यदि त्यस्तो केही रहेछ भने म तपाईँलाई बताउँछु। तब जोनाथनले दाउदलाई एउटा खेतमा लुक्नको लागि अराए अनि त्यसपछि उसले के भन्यो भने भन्दाखेरि, म मेरो बुवा सावललाई त्यहीँ लिएर आउँछु अनि त्यसपछि हामी त्यतिखेर नै थाहा पाउनेछौँ कि मेरो बुवाको हृदयमा के रहेछ भनेर। त्यसपछि त्यहाँनिर जोनाथनले आफ्नो बुवालाई लिएर आए, जहाँनिर चाहिँ दाउद लुकेर बसेका थिए। अनि त्यसपछि उनले सोध्यो, तपाईँ किन दाउदलाई चाहिँ मार्न चाहनुहुन्छ? दाउदले तपाईँको के नराम्रो गरेको छ र? बरु उल्टो दाउदको कारणले गर्दाखेरि इजरायलले कति धेरै लडाइँहरू जितेको छ, दाउदमा कुनै पनि खराबी छैन। अनि जब जोनाथनले यी कुराहरू भन्दै थियो, साउल राजाले दाउदको असल असल कुराहरू सम्झ्यो अनि उसले विचार गर्यो हो। अनि त्यसपछि उसले के भन्यो भने, जसरी परमेश्वर जीवित हुनुहुन्छ दाउद मारिने छैन। तब जोनाथन के कुरामा ढुक्क भयो भने, मेरो बुवाले चाहिँ उसलाई कुनै पनि हानि अनि नोक्सानी गर्नुहुने छैन। यो कुरा थाहा पाइसकेपछि जोनाथनले आफ्नो साथी दाउदलाई भनिदियो अनि दाउद पनि ढुक्क भयो र फेरि साउल राजाको सेवामा दाउद चाहिँ नियुक्ति भयो। दाउद चाहिँ साउल राजाको सेनापतिको रूपमा पनि उसले कार्यरत रह्यो। त्यति मात्र होइन, दाउद एकदमै राम्रो बाजा बजाउन जान्ने मान्छे थियो र साउल राजाको अगाडि उसले एकदमै राम्रो वीणाको धुनहरू बजाएर चाहिँ धेरैचोटि उसलाई मनोरञ्जन दिने काम पनि गरिराखेको हुन्थ्यो। एक दिन साउल राजा आफ्नो भाला लिएर बसिराखेका थिए अनि त्यसपछि दाउदले उसको निम्ति एकदमै मिठो स्वरमा चाहिँ वीणा बजाइराखेको थियो। अचानक एउटा हानिकारक आत्माले साउल राजालाई छोयो अनि त्यसपछि उसले आफ्नो भाला दाउदतिर तेर्साएर उसलाई भित्तामा नै टाँगिदिने गरी चाहिँ के गर्यो, प्रहार गर्यो। तर दाउद त्यतिखेर एकदमै होसियार साथ चलाक भएर चाहिँ उसले त्यो भालालाई छल्यो। अनि फेरि दाउदले के कुरा थाहा पायो भने साउल राजाको हृदयदेखि नै जुन चाहिँ डाहाको कुरा छ त्यो गएको छैन रहेछ। अनि अब भने दाउद साउल राजाबाट भाग्न थाल्यो। अनि साउल राजाले पनि दाउदलाई कसरी पक्रिन सकिन्छ भन्ने कुरा चाहिँ पटक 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 कोसिस गर्दै रह्यो। एक पटक, दुई पटक होइन, तीन पटकसम्म पनि उनले दाउदलाई खोजेर मारोस् भनेर उनले विभिन्न मानिसहरूलाई पठाए। तर परमेश्वरको उपस्थिति सधैँ नै दाउदसँग थियो। अनि परमेश्वरले दाउदको हात कहिले पनि छोड्नु भएको छैन भन्ने कुरा थाहा पाएर पनि साउलले पश्चाताप गरेर दाउदलाई अँगाल्न सकेन, बरु उल्टो ऊप्रति झन्झन ईर्ष्या, झन्झन डाहा गर्दै गयो। यो कारणले गर्दाखेरि ऊ परमेश्वरबाट धेरै टाढा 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 हुँदै गयो। तर जोनाथन र दाउदको मित्रता भने झन्झन प्रगाढ झन्झन प्रगाढ हुँदै गयो। एक दिन दाउद र जोनाथन फेरि भेटघाट गरे। अनि दाउदले त्यतिखेर स्पष्ट रूपमा के भनिदिए भने, मित्र, तपाईँको बुवाले मलाई मार्न कोसिस गर्दै हुनुहुन्छ। अनि जोनाथनलाई यो कुरा सुनेर धेरै गाह्रो भयो। अनि त्यसपछि जोनाथनले के भन्यो भने, म मेरो बुवाको हृदयमा साँच्चै कुरा के छ यो पटक पनि थाहा गर्छु। भोलि औँसीको चाड छ, हामी सबैजना खानाको निम्ति टेबलमा बस्नुपर्छ। तपाईँ खेतमा नै लुकेर बस्नुहोस्। भोलि औँसीको चाड हो, तपाईँ पनि मेरो बुवासँगै एउटै टेबलमा बसेर खानुपर्ने हुन्छ। र मेरो बुवाले तपाईँ नहुनु भएको याद गर्नुभयो र दाउद कहाँ छ भनेर सोद्धाखेरि म मेरो बुवालाई के जवाफ दिनेछु भने, दाउद चाहिँ वर्षेनी बलिदान चढाउनुको निम्ति बेथलेहेम गएको छ। यदि मेरो बुवाले एकदम सजिलै तरिकाले ठिक छ भनेर भन्नुभयो भने मेरो बुवाको हृदयमा तपाईँप्रति कुनै पनि डाहा र ईर्ष्या रहेन रहेछ भनेर म बुझ्नेछु। तर यदि मेरो बुवा रिसाउनु भयो भने चाहिँ साँच्ची नै तपाईँले भन्नुभएको कुरा साँचो ठहर्नेछ र मेरो बुवाले तपाईँलाई मार्न खोज्नु भएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित हुनेछ। यो दुवै कुराको खबर म तपाईँलाई दिनेछु र यदि मेरो बुवाले साँच्चै नै तपाईँलाई मार्न खोज्नु भएको हो भने म मेरो बुवा राजा साउलबाट तपाईँलाई जोगाउनेछु भनेर चाहिँ त्यहाँनिर जोनाथनले दाउदसँग कुराकानी गरे र सल्लाह गरे। जसअनुसार दाउद चाहिँ अब खेतमा लुकेर बस्नुपर्ने थियो। अनि यसको जानकारी कसरी दिने भनेर दाउद र जोनाथन एक अर्कासँग सल्लाह गरे। जोनाथनले एकजना केटालाई पठाउने भए अनि उनले चाहिँ तीर बाण हान्ने भए। यदि त्यो केटालाई जोनाथनले त्यो तीर तिम्रो यतापट्टि छ लिएर आऊ भन्यो भने चाहिँ त्यो चाहिँ एकदमै ठिक रहेछ, साउल राजाले उसलाई मार्न चाहेको रहेन रहेछ भनेर दाउदले बुझ्नुपर्ने भयो। तर त्यो काँड चाहिँ तिम्रो पल्लोपट्टि छ त्यसलाई लिएर आऊ भन्यो भने चाहिँ दाउदले के बुझ्नुपर्ने भयो भने साउल राजाले उनलाई मार्न चाहेका रहेछन्। भोलिपल्ट भयो अनि त्यसपछि दाउद खेतमा नै लुकेर बसे, तर टेबलमा खाना खानको निम्ति साउल राजाको अगाडि जोनाथन र अरू भारदारहरू तयार थिए अनि दाउदको ठाउँ खाली थियो। अनि दाउद नदेखिसकेपछि राजा साउलले सोधे, दाउद कहाँ छ? तब जोनाथनले भने, उनी त आफ्नो वर्षेनी बलि चढाउनुको निम्ति बेथलेहेम गएका छन्। यो कुरा सुन्ने बित्तिकै राजा साउल बेसरी रिसाए अनि उसले के भने भने, उसलाई कसले जान दियो भनेर जोनाथनसँग उनी झर्किए। अनि जोनाथनले भन्यो, दाउदले मलाई सोधेको थियो अनि मैले उसलाई पठाएँ। यो कुरा सुनिसकेपछि राजा जोनाथनसँग पनि रिसायो। अनि जोनाथनसँग रिसाइसकेपछि जोनाथनले के थाहा पायो भने साँच्ची नै साउल राजाले दाउदलाई घृणा गर्दो रहेछन् अनि उनलाई मार्न खोजेका रहेछन्। अनि यो कुरा थाहा पाएर उनी एकदमै दुखी भए र निराश भएर एउटा केटालाई खेतमा लगेर जहाँनिर दाउद लुकेर बसेका थिए त्यहाँ लगे। उनले त्यहाँनिर एउटा बाण हान्न लगाए र त्यो केटालाई उनले भने, बाण तिम्रो पल्लोपट्टि छ, त्यो लिएर आऊ। जब दाउदले जोनाथनको यो शब्द सुने तब दाउदले बुझिहाले कि साउल राजाबाट उनलाई धेरै खतरा रहेछ, साउल राजाले उसको ज्यान लिन खोजिराखेको रहेछ। त्यसपछि त्यो केटालाई पठाइसकेपछि दाउद र जोनाथन फेरि भेटघाट गरे। अनि त्यसपछि जोनाथन र दाउद अङ्गला मारेर रोए। अनि जोनाथनले भने, अब तपाईँ यहाँ रहनु ठिक छैन, तर अब तपाईँ जानुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वरले तपाईँको राज्य स्थिर गर्नुभएपछि म र मेरा घरानालाई पनि सधैँ कृपा गर्न नबिर्सिनुहोस् भनेर उनीहरू रुँदै रुँदै त्यहाँबाट छुटे। दाउदको जीवनमा धेरै कष्टहरू थियो। दाउदलाई मन नपराउने थुप्रै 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 मानिसहरू थियो। दाउदको डाहा गर्ने, ईर्ष्या गर्ने राजा साउल आफै पनि थियो।
तर परमेश्वरको साथ दाउदसँग हुनुभएको कारणले गर्दाखेरि साउल राजाले जति नै दाउदलाई मार्ने षड्यन्त्र रचे तापनि परमेश्वरले दाउदलाई जोगाउनु भयो। अनि निरन्तर रूपमा यसरी दाउद जोगे तापनि साउल राजाले कहिले पनि परमेश्वरको उपस्थिति उसँग छ भनेर उसलाई कहिले पनि ग्रहण गर्नलाई खोजेन। आजको कथामा हामीले हेर्छौँ राजा साउल जति जति डाहा र ईर्ष्याले भरिँदै गयो उसमा त्यति नै अशान्तिको आत्मा आउँदै गयो, उसलाई एकदमै डरलाग्दो अनि हानिकारक आत्माले छुँदै गयो। भाइ बहिनीहरू, डाहा एकदमै नराम्रो कुरा हो, डाहा गर्नु पाप हो। यो कुराले हामीलाई परमेश्वरबाट टाढा लग्दछ। त्यति मात्र होइन, हाम्रो नजिकका मानिसहरूबाट पनि हामीलाई टाढा लग्दछ। हामीलाई प्रेम गर्ने, हामीलाई सहायता गर्ने, हाम्रो वास्ता अनि फिक्री गर्ने मानिसहरूबाट पनि डाहाले हामीलाई टाढा राख्दछ। तर मित्रताले भने हामीलाई जोड्ने काम गर्छ, जसरी दाउद र जोनाथनलाई जोडेको थियो। जस्तै गाह्रो परिस्थितिमा पनि दाउद र जोनाथन टाढा भएनन्। परमेश्वरसँगको हाम्रो सम्बन्धमा पनि हामी सधैँ यस्तै नै हुनु आवश्यक छ। साउल राजा जस्तो होइन, तर दाउद जस्तै भएर हामी अगाडि बढ्नु पर्छ। धेरै धेरै धन्यवाद छ आजको कथा धैर्यताका साथ सुनिदिनु भयो। जय मसीह।